सभापतिसँग हार्यो भने पनि मजा छ, जित्यो भने त राष्ट्रको हिरो हुन्छु, अब प्रधानमन्त्री बन्छ, ठग जसको बाख्रा चोर प्रधानमन्त्री बन्छ। म भगौरा होइन, चोर पनि होइन, म जनताको तागत तपाईँलाई म सबै भाषामा भन्दैछु। म यसपालि पेसा फिर्ता गरेको छु न त अहिले भन्नुमा त जेनजीको सरकार हो, जेनजीको म प्रतिनिधि हो। मेरो कारणले मलाई जसले नाश गर्न खोज्छ उसको नाश हुन्छ। अब गगनको नाश लेखेर जाउँछ त मैले कसैको भविष्य लेखेको छैन।
जनताले उहाँलाई यहाँ बोलाएको छ र मलाई आशा छ जुन हिसाबले यहाँका जनताले उहाँलाई बोलाएको छ उहाँलाई विजय गराएर पठाउँछ।
अब यहाँका जनताले, अधिकांश जनताले के भन्छन् भने मैले चाहिँ वीरेन्द्र प्रसाद सिंहज्यूलाई स्वीकार्थेँ तर गगन थापालाई स्वीकार्दिनँ भनेर पनि चर्चा छ नि त।
जुन यो मानसिकताले आइराख्नु भएपछि 25 करोडमा सर्लाही 4को जनतालाई किन्नुहुन्छ, जनता बिकाउ हुँदैन, नेता बिकाउ हुन्छ त जनता बिकाउ हुँदैन। म कहीँ मिसयुज गर्दैन, तर कुनै मिसयुज पनि हुनु दिँदैन। र गगन थापा हारेर गएन भने यो परिणाम यहीँ आउँछ, यहीँ म आफ्नो आत्महत्या गर्छु। हेर्छु जस्तै मैले बालक प्रधानमन्त्री बन्यो भने म जिउँदो जल्छु रणभूमिमा, यहाँ सर्लाहीमा तपाईँ चिन्ता गर्नु पर्दैन।
यदि बालेन शाह प्रधानमन्त्री बनेन भने तपाईँ आत्मदाह गर्ने, त्यही मर्ने भनेर कुराहरू आइराखेको छ मिडियामा।
त्यही रङ्गभूमिमा आउँछ र त्यो भनाइ पर कायम छ।
यसप्रति हजुरको के भनाइ छ?
75 जनाको जेनजीको रगतको होली खेलेर पनि फेरि जुन पार्टीको अनि गृहमन्त्रीले गोली ठोकेको छ त्यही पार्टीको सभापतिले चाहे प्रधानमन्त्री बन्यो भने अब कतिजनाले गोली ठोक्छ। त्यो अमरेशको गाडीमा गाँजा र हतियार, म जिन्दगीमा आजसम्म पान पनि खाँदैन, मान्छेको पनि पान खान्छ, म खाँदैन, सुपारी पनि खाँदैन। अब म जिन्दगीमा चक्कु पनि बोकेको छैन, किनकि म कलम दिएर पिएचडी गरिरहेको छु। तर उनीहरूलाई आँट गरेन, किन मैले जनतामा शक्ति छ नि। पुलिस र आर्मीको सुरक्षा भए त राजा किन मारिन्थ्यो? 5000 थियो नि। यदि पुलिस आर्मीको सुरक्षाले हुन्थ्यो त किन प्रधानमन्त्री हेलिकप्टरमा लट्केर भाग्नु पर्थ्यो? पुलिस आर्मीको सुरक्षा भने किन शेरबहादुर दुइटै सिटिङ परराष्ट्र गाल पुरा गरिदिए गरिदिएन? त्यस कारणले मेरो सुरक्षा जनता गर्छ, फेयर इलेक्सन हुनुपर्छ। अब लडाइँ मजा आयो, किनकि काङ्ग्रेसले उम्मेदवार पाएन, देशभरिमा पाएन अमरेश सिंहसँग लड्न। अमरेश सिंह त्यो व्यक्ति हो जस्तै बालेनको विरुद्धमा म बालेनको सिपाही जनकपुरमा घोषणा गरेको छु। पद मेरो कति माथि छ तपाईँ अन्दाजा गर्नु सक्नु, तपाईँहरू बुझ्ने मान्छे हो। रवि बालेनपछि अमरेश सिंह नेता हो र उसैको सरकार बन्न गइरहेछ। त्यस कारणले कुनै धाँधली नहोस्, कसैले गिटीवाला बालुवाला आफ्नो डिस्टिलरी तस्करी गराउनलाई बोकेर लाउँछ कि जनतालाई भेट्न दिन्छ, जो उम्मेदवारी दिन आउँदैन त्यो जित्छ। दुई लाइनको मात्र सुरु गर्छु, तपाईँले मेरो मान्छेहरू बुझिरहेको मलाई कसैले मलाई दुनियाँमा न कसैले धम्काउन सक्छ, मभन्दा दुनियाँ धरतीमा कोही जन्मेको छैन ठुलो मान्छे मलाई धम्काउन सक्छ, न मलाई कसैले किन्न सक्छ, किन म बिकाउ छैन। म बिहानदेखि यति खुसी भएको छु, मैले भने कि जिते पनि तस्करसँग जिते पनि ठेकदारसँग जिते पनि गिटी कसो बालुवावाला बेच्यो भने सिसो काट्नेमा अपराधी साबित भएछ, सर्वोच्च अदालतमा अन्तिम पुनरावलोकन भएको थियो, त्योसँग हार्यो भने त मलाई कति इज्जत जान्छ। एउटा काङ्ग्रेसको सभापतिले देशभरमा उम्मेदवार पाएन अमरेश सिंह लड्न आफै आउनु पर्यो। अब प्रचण्डजीको विषयमा मैले त्यत्रो भनिसकेको छु। तिनवटा खलनायक थियो जो सिन्डिकेट बनाएर चलाएको थियो, तिनवटा खलनायकलाई समाप्त गर्ने हामी नायक पैदा नेपाली आमाले गरेको छ।
तिनजना नायक
तिनजना खलनायकलाई नायकले समाप्त गर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका। दर्शक हेर्न सक्नुहुन्छ यो अमरेश सिंहको सर्लाही क्षेत्र नम्बर 4 को उहाँ पनि मनोनयन दर्ता गर्न जाँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। र यहाँ घन्टी छाप जिन्दाबाद, अमरेश सिंह जिन्दाबाद, बालेन सरकार जिन्दाबाद भन्दै नारा लगाइरहेको अवस्था छ यतिखेर। हेर्न सक्नुहुन्छ घन्टी छापको यतिखेर माहौल हेर्न सक्नुहुन्छ। अमरेश सिंह क्षेत्र नम्बर 4बाट, क्षेत्र नम्बर 4 सर्लाहीबाट यहाँ मनोनयन दर्ता गर्नको लागि आउनुभएको छ, हेर्न सक्नुहुन्छ यतिखेर उहाँको क्रेज।
त काङ्ग्रेस एमालेको थियो, सरी काङ्ग्रेसको थियो, गृहमन्त्री उसकै थियो र गृहमन्त्री प्रधानमन्त्रीको आदेश थियो तपाईँको एक दर्जा माथि एसपीलाई जिल्ला प्रवीण पोखरेल नाउँ पनि भन्छु र सिडिओलाई पनि। त्यो अमरेशको गाडीमा गाँजा र हतियार, म जिन्दगीमा आजसम्म पान पनि खाँदैन, मान्छेको पनि पान खान्छ, म खाँदैन, सुपारी पनि खाँदैन। अब म जिन्दगीमा चक्कु पनि बोकेको छैन, किनकि म कलम दिएर पिएचडी गरिरहेको छु। तर उनीहरूलाई आँट गरेन, किन मैले जनतामा शक्ति छ नि। अनि त्यो त्यसपछि उहाँ राखेन, त्यसपछि उसको एकै हप्तामा सरुवा गरिदियो कि 10 दिनभित्र ऊ बालकृष्ण आफै हार्यो। म भगौरा होइन, चोर पनि होइन, म जनताको तागत तपाईँलाई म सबै भाषामा भन्दैछु। म यसपालि पेसा फिर्ता गरेको छु न त अहिले भन्नुमा त जेनजीको सरकार हो, जेनजीको म प्रतिनिधि हो। मेरो कारणले मलाई जसले नाश गर्न खोज्छ उसको नाश हुन्छ।
अब गगनको नाश लेखेर जाउँछ त मैले कसैको भविष्य लेखेको छैन। म दुईवटा भाग लिएको छु, म जनताको फिर्ता गर्छु, म तपाईँको कुनै सुरक्षा, तपाईँको फर्मेलिटी छ गर्नुहोस्, म कुनै सुरक्षा नलिकन जनताले मलाई जिताउँछ कि जिताउँदैन, जनताले मलाई सुरक्षा दिन्छ कि दिँदैन, जनता यदि पुलिस र आर्मीको सुरक्षा भए त राजा किन मारिन्थ्यो? 5000 आर्मी थियो नि। यदि पुलिस आर्मीको सुरक्षा हुन्थ्यो त किन प्रधानमन्त्री हेलिकप्टरमा लट्केर भाग्नु पर्थ्यो? पुलिस आर्मीको सुरक्षा भने किन शेरबहादुर दुइटै सिटिङ परराष्ट्र मन्त्रीले गाल पुवा गरिदिए कि गरिदिएन? त्यस कारणले मेरो सुरक्षा जनता गर्छ, मिनिमम 4-5 आचार संहिता म गर्दैन। मलाई तपाईँहरू सुरक्षा दिनुहोस्, फेयर इलेक्सन हुनुपर्छ। अब लडाइँ मजा आयो, किनकि काङ्ग्रेसले उम्मेदवार पाएन, देशभरिमा पाएन अमरेश सिंहसँग लड्न। अमरेश सिंह त्यो व्यक्ति हो जस्तै बालेनको विरुद्धमा, म बालेनको सिपाही हो। तपाईँ त धेरै सही हुन्छ, सरी सिपाही हुन्छ, हवलदार हुन्छ, वरिष्ठ हवलदार हुन्छ, सही हुन्छ, सही हुन्छ, इन्सपेक्टर हुन्छ, डिएसपी हुन्छ, त्यसपछि एसपी हुन्छ, एसएसपी हुन्छ, त्यसपछि डिआइजी हुन्छ, त्यसपछि एआइजी हुन्छ, त्यसपछि आइजी हुन्छ। किन म राज्य व्यवस्था समितिमा 3 जो आर्मी पुलिस सचको त फुल्ली देखेर म चिन्छु। मैले तपाईँलाई आजमा भेटेको थिएँ, मैले के भने तपाईँ डिएसपी देखेँ, मैले त्यो उहाँ इन्सपेक्टर साहब देखेँ। त्यस कारणले म राष्ट्र जनताको लागि जन्मेको छु। म जीवनमा न कसैसँग घुस लिएको छु, न कसैको दलाल छु, म सदस्य भएर जितेको छु। र यो क्षेत्रको या जिल्लाको इतिहास छ, आजसम्म अध्यक्ष कोही जितेको छैन, को को जितेको छैन। 48 सालमा गजनाथ सिंह सद्भावना पार्टीको अध्यक्ष थियो, मेरो क्षेत्रमा थियो र जितेन, सदस्य थियो मोहन ठाकुर जित्यो। सूर्यबाबु थापा आयो, ऊ पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष जितेन। त्यसपछि अर्को आयो झलनाथ खनाल, ऊ पनि अध्यक्ष थियो एमालेको, ऊ पनि बेचारा नाश भयो। मोहन ठाकुर त सदस्य थियो त जित्यो मेरो क्षेत्रमा 3 चोटि, सभापति तमलौका हुने बित्तिकै हारिहाल्नु, दुईचोटि मसँग हारेपछि जिल्लै छोडिहाल्नु। र म सदस्य छु, मलाई पद चाहिँदैन, म पदको लागि जन्मेको हुँ, जनताको सेवाको लागि जन्मेको हुँ। मलाई हिजो दिदिरहेको थिएँ, मैले भने मलाई सदा सदा के पद दिनुभयो त मैले दिएन। मैले जनकपुरमा घोषणा गरेको छु, पद मेरो कति माथि छ तपाईँ अन्दाजा गर्नु सक्नु, तपाईँहरू बुझ्ने मान्छे हो। रवि बालेनपछि अमरेश सिंह नेता हो र उसैको सरकार बन्न गइरहेछ। त्यस कारणले कुनै धाँधली नहोस्, कसैले गिटीवाला बालुवाला आफ्नो डिस्टिलरी तस्करी गराउनलाई बोकेर लाउँछ कि जनतालाई भेट्न दिन्छ, जो उम्मेदवारी दिन आउँदैन त्यो जित्छ, त्यो पनि यो बेल्टमा जसले चिनेको छैन, उसलाई थाहा छ कुन टोल कहाँ। त्यस कारणले लाउँदैछ कि ऊ आयो भने कम्तीमा हाम्रो लुट्न पाइन्छ, तस्करी गर्न पाइन्छ, अनि बिच गाउँमा गिटी बालु चलाउन पाउँछ। त्यस कारणले सबै मलाई थाहा छ। मेरो सुरक्षा म तपाईँहरूसँगै लिँदैन। अब तपाईँको बुथमा सुरक्षा गर्ने, यो मतदान केन्द्रमा या जहाँले नमिनेसन हुन्छ सुरक्षा गर्ने तपाईँको राज्यको कर्तव्य हो। हामी भाषण गरिरहेको छु, म पार्टीको आधिकारिक मान्छे, एउटा सिपाही, र म अधिकारी मान्छु कि कुनै पनि राष्ट्रको संस्था पार्टीको हुँदैन, हाम्रो पार्टीको पनि हुँदैन। राष्ट्रको संस्था देश र जनताको लागि, तपाईँ देश जनताको लागि हो, अमरेश सिंहको लागि, राष्ट्रपाको लागि, काङ्ग्रेसको लागि, एमाले माओवादीको लागि होइन। सर्वोच्च अदालत देशको लागि हो, जनताको लागि हो। सर्वोच्चदेखि अख्तियारदेखि निर्वाचन आयोगदेखि जुन जति संस्था छ या युनिभर्सिटीदेखि स्कुल, यो मेरो होइन, मेरो पार्टीको होइन, जनताको सरकारको हो। अनि सरकारको सम्पत्ति जनताको सम्पत्ति हुन्छ। राष्ट्र नेसन स्टेट, हामी पोलिटिकल साइन्समै पिएचडी गर्छौँ, नेसन स्टेट थ्योरी हो। त्यस कारणले मैले तपाईँलाई पढाउनु पनि खोजेको, तर सायद मेरो भाइको साथी पनि होला, त्यो मलाई थाहा छैन। तर एक जमानामा म प्रोफेसर पनि थिएँ, कलेजमा पढाएको थिएँ, त्यस कारणले त्यो बानी त गएको छैन। फेरि त्यो अर्को बानी फेरि भगवान्ले मलाई सटाइदियो जनते, म बोल्ने बानी गरेन। तर म इमान्दारिताले ए गान्धीको म चेला हो, गान्धीलाई मैले देखाएको छैन, म जन्मभन्दा पहिले मरिसकेको महात्मा गान्धी, फेरि यो ठग राहुल गान्धीको कुरा गरेँ मैले अनि हो। अनि म गान्धीको चेला हुँ, जसलाई बिपी कोइरालाको चेला हुँ। त्यो ठग थोरै शेरबहादुर ओली सबै ठग ठग ठगको कुरा म नगर्नु। यो काङ्ग्रेस मैले टिभीमा भनेको छु, शेरबहादुरभन्दा 100 गुणा ठुलो ठग हो, मसँग प्रमाण छैन तब बोल्छु नि। जो तिनचोटि जनतालाई त्यहाँ ठग्यो काठमाडौँमा, अब त्यसलाई चिनिसक्यो, त्यसपछि यहाँ ठग्न आउँछ, त्यहाँको जनता त आफै चलाएको छ। कि अमरेश सिंहको पनि ठग छैन। मेरो आमा बुवा जन्म दिएर जनताको जिम्मा उहाँ मेरो +2 पढ्दाखेरि मेरो आमा त्यसलाई आइएससी भन्थ्यो, +2 सिस्टम थिएन। म एमएससी पढ्दाखेरि मेरो बुवा बित्नु भएको छ, उहाँको छोरालाई थाहा छैन कि पिएचडी गरेँ कि गरेन, सांसद बन्यो कि बनेन, कि डाँका बन्यो कि जेलमा छ, थाहा छैन। तर मलाई माथिवाला आशीर्वाद छ र तल जनताको आशीर्वाद छ। तिमी जनताको लागि जान्छ, त्यो म निसन्तान छु। मेरो बुवा आमा छैन, किन मेरो बुवा आमा जनता हो र सन्तान पनि मेरो क्षेत्रको सम्पूर्ण जनताको र राष्ट्रको पदमा गयो भने सम्पूर्ण राष्ट्र नेपालीको सन्तान मेरो छोराछोरी हो। त्यसको लागि भगवान मलाई माथिबाट निसन्तान जन्म गरिरहेको छ। म त्यसमा गर्व गर्छु। कसैले सन्तानमाथि गर्छ, म एउटा सन्तान दुई सन्तान नपाएर कुन ठुलो नेता हुन्छु? म लाखौँ जनताको सन्तानको अभिभावक बन्छु, त्यो अभिभावकमा हुन्छु। र मलाई न दुई लाइनको मात्र थियोरी गर्छु, तपाईँले मेरो मान्छेहरू बुझिरहेको मलाई कसैले मलाई दुनियाँमा न कसैले धम्काउन सक्छ, मभन्दा दुनियाँ धरतीमा कोही जन्मेको छैन ठुलो मान्छे मलाई धम्काउन सक्छ, न मलाई कसैले किन्न सक्छ, किन म बिकाउ छैन। त्यो स्कुलको कम्पाउन्ड बिकाउ छैन भने 50 करोड पनि बिक्री हुन्छ। मलाई दुनियाँको कुनै चिज चाहिँदैन कि जसले मलाई आकर्षण गर्छ कि यसले बेचिहाल्छ। र मलाई कुनै डरै छैन कि तपाईँ के हुन्छ, अब पेस्तोल निकाल्नु सुट गरिदिन्छ मऱ्यो भने के हुन्छ? एक घन्टामा म 55 वर्ष बाँचिसकेको छु, 20 वर्ष नै बाँच्यो भने के बिग्रिन्छ? त्यस कारणले डिएसपी साहब अनि तपाईँ अधिकारी रूपमा आउनुभएछ, आफ्नो प्रशासनमा त्यो हुनुहुन्छ। म कहीँ मिसयुज गर्दैन, तर कुनै मिसयुज पनि हुनु दिँदैन। र गगन थापा हारेर गएन भने यो परिणाम यहीँ आउँछ, यहीँ म आफ्नो आत्महत्या गर्छु। हेर्छु जस्तै मैले बालक प्रधानमन्त्री बन्यो भने म जिउँदो जल्छु रणभूमिमा, यहाँ सर्लाहीमा तपाईँ चिन्ता गर्नु पर्दैन। त्यो जनकपुर हो, मैले जनकपुर एसपी साहबलाई बोलाएर पनि भने कि तपाईँ त्यो बेलासम्म रहनुभयो भने परिणामसम्म यहीँ रङ्गभूमि छ, फेरि म जानकी मन्दिर भन्ने, म रङ्गभूमि जनताको मान्छे, जनताको बिचमा जान्छु। र गगन थापा जितेर गए भने म पनि जानेछु। म अब लडाइँ मलाई म बिहानदेखि यति खुसी भएको छु, मैले भने कि जिते पनि तस्करसँग जिते पनि ठेकदारसँग जिते पनि गिटीको बालुवावालासँग बेचे भने सिसो काट्ने अपराधी साबित भएछ, सर्वोच्च अदालतमा अन्तिम इभन पुनः अवलोकन भएको छैन, त्योसँग हार्यो भने त मलाई कति इज्जत जान्छ। एउटा काङ्ग्रेसको सभापतिले देशभरमा उम्मेदवार पाएन अमरेश सिंह लड्न आफै आउनु पर्यो। सभापतिसँग हार्यो भने पनि मजा छ, जित्यो भने त राष्ट्रको हिरो हुन्छु, अब प्रधानमन्त्री बन्छ, ठग जसको बाख्रा चोर प्रधानमन्त्री बन्छ।
एकैछिन नेताज्यू, अब जनतामा एउटा के आशा हुन्छ भने प्रधानमन्त्रीको उम्मेदवार आउँदा चाहिँ उहाँले निर्वाचित भइसकेपछि प्रधानमन्त्री बन्दा चाहिँ निर्वाचन क्षेत्रमा अलि होइन उम्मेदवार के प्रधानमन्त्रीको उम्मेदवार त हो नि नेपाली काङ्ग्रेस तर्फबाट।
कहाँको प्रधानमन्त्री, कहाँको प्रधानमन्त्री, कहाँको प्रधानमन्त्री, कहाँको प्रधानमन्त्री जो आफ्नो मुख देखाउन सक्दैन जनता होइन, उम्मेदवार हो कि होइन, जनता चिनेको छौ, देखेको छौ टोल कुन टोल हो, भोलि उसको नाम यहाँ अरूलाई दलाली कमाउनुलाई आज यहाँ उम्मेदवार बन्न खोजेको। हेर्नुहोस्, म दलाली सलाली कुनै तस्कर दलालको चक्करमा पनि हुँदैन। त्यस कारणले मेरो एउटै
छैन, ठिक छ।
कुरा छ कि म जनताको सेवक छु, पार्टीको सिपाही छु, म देश बदल्न चाहन्छु, जनताको जीवन बदल्न चाहन्छु। 79 सालमा के काङ्ग्रेसको उम्मेदवार थिएँ? त्योभन्दा पहिला जितेको म त स्वतन्त्र उम्मेदवार थिएँ नि त। काङ्ग्रेसको त मेरो संस्था त त्यति दिन खारिज हो नि। मलाई त झन् उल्टो पार्टी कारवाही गरिरहेको छ, तपाईँ विधान त त्यो बुझ्नु भएको छैन। अनि पार्टीको उम्मेदवारको अधिकारी विरुद्ध नागेन्द्र राय त त्यो बेला पार्टीको अधिकारी उम्मेदवार, उसको विरुद्धमा म उम्मेदवार लड्दाखेरि त्यति पार्टी निर्णय सबैले निलम्बन गरेको छ कि छैन?
यस क्षेत्रबाट डाक्टर गगन थापा नेपाली काङ्ग्रेसको सभापति चुनाव लडिराख्नु भएको छ र उहाँसँग तपाईँको प्रतिस्पर्धा छ र उहाँको प्रतिस्पर्धा भएपछि तपाईँको विजय यसपालि हुन्छ कि हुँदैन, यसप्रति हजुरको के भनाइ छ?
उहाँसँग मेरो कुनै प्रतिस्पर्धा छैन, उहाँ म भगौरा होइन। आज जनकपुरमा पनि एकजनाले मलाई यस्तै पत्रकार साथीहरूले फोन गरेको थियो, म धरतीपुत्र हो, भगौरा होइन। हामीलाई आज 3 महिना पहिला थाहा थियो कि यो क्षेत्रको मान्छेलाई सबैलाई किन्छु, कसैलाई एम्बेसडर बनाउँछु, म प्रधानमन्त्री बन्छु। न प्रधानमन्त्री बन्छ न भने यो क्षेत्रबाट जान्छ। नेपालको पुरा मानचित्रमा सर्लाही एउटा यस्तै ऐतिहासिक ठाउँ छ बख्तियारजी कि बहरिया आसमा कोही जितेको छैन र अध्यक्षको जित भएको छैन यो जिल्लाबाट। म
त्यसो भए गगन थापा यसपल्ट क्षेत्र नम्बर 4बाट हारेर तपाईँ जित्नुहुन्छ, उहाँको हार हुन्छ?
जनता जिताउँछ, मलाई जनता आफ्नो गोदबाट बाहिर फ्याँक्दैन, यति मलाई विश्वास छ। त्यो कन्फिडेन्स साथ किन त मैले चाहे भने त कहीँ अर्को क्षेत्र जान सक्थेँ, मेरोसँग त अप्सन थिएन। आजको दिनमा म राष्ट्रको सिपाही भनेको छु, तर म आफ्नो लागि जे पनि निर्णय गराउन सक्थेँ यदि क्षेत्रको लागि भने म महोत्तरीमा पनि जान सक्थेँ, धनुषामा पनि जान सक्थेँ, अनि यहीँ स्थिति म भाग्ने होइन, म लड्नेको लागि जन्मेँ, त्यो पनि जनताको अधिकारको लागि।
अन्तमा सर, अब तपाईँसँग आज धेरै टाइम पनि छैन होला, अब यहाँका जनतालाई, क्षेत्र नम्बर 4 को जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
म एउटा कुरा के भने कसैको दलालीको भरमा, कसैको तस्करी गर्नलाई, कसैको गिटी बालुवा दारू बेच्नलाई नचिनेको मान्छेलाई भोट दिनु हुँदैन। र बाहिरको मान्छे जनता चिन्दैन, उसलाई थाहा छैन कि कुन टोल, कुन गाउँ, कुन जात कता छ, यो पिपरको पेड हो कि के सिसोको पेड हो कि कदमको पेड हो थाहा छैन। उसलाई 51 वडा कहाँ छ, यदि जुन उम्मेदवार भन्नुभयो, म उम्मेदवारको नाउँ लिनु मेरो बानी छैन, त्यो उम्मेदवारलाई बताइदियो भने आजै म त फिर्ता लिन्छु। त्यसलाई न गाउँ थाहा छ, न टोल थाहा छ, न जात थाहा छ, तराईमा कति जात छ त्यति भयो भने। र जुन यो मानसिकताले आइराख्नु भएपछि 25 करोडमा सर्लाही 4को जनतालाई किन्नुहुन्छ, जनता बिकाउ हुँदैन, नेता बिकाउ हुन्छ त जनता बिकाउ हुँदैन।
सर, तपाईँले अब हिजो जुन जनकपुरमा आमसभा भएको थियो जसमा बालेन शाह र रासोपाको केन्द्रीय अध्यक्ष रवि लामिछाने आउनुभएको थियो, त्यसमा तपाईँले उद्घोष गर्नुभएको छ यदि बालेन शाह प्रधानमन्त्री बनेन भने तपाईँ आत्मदाह गर्ने, त्यही मर्ने भनेर कुराहरू आइराखेको छ मिडियामा।
त्यही रङ्गभूमिमा र त्यो भनाइ पर कायम छु,
यसप्रति हजुरको के भनाइ छ? तपाईँ आत्मदाह गर्नुहुन्छ किन?
गर्छु। मेरो आफ्नो कमिटमेन्ट छ नि। 75 जनाको जेनजीको रगतको होली खेलेर पनि फेरि जुन पार्टीको अनि गृहमन्त्रीले गोली ठोकेको छ त्यही पार्टीको सभापतिले चाहे प्रधानमन्त्री बन्यो भने अब कतिजनाले गोली ठोक्छ। त्यो म एउटा त्यो मेरो भित्रको विश्वास, आत्मविश्वास छ। बालेन शाहलाई प्रधानमन्त्री बन्न यो देशमा कुनै नेता जन्मेको छैन।
अन्तिम प्रश्न सर, रासोपाको सर्लाहीबाट कतिवटा सिट पाउँछ
त्यो अहिले यो प्रश्न 10 दिनपछि सोध्नु।
मध्य प्रदेशबाट?
मध्य प्रदेशमा 32 सिटमा 20 सिटभन्दा कम आउँदैन।
धन्यवाद।
अनि नेताजी, बालेनले चाहिँ झापा 5 रोज्नु, यसलाई तपाईँ मूर्खता सम्झिनुहुन्छ कि साहस सम्झिनुहुन्छ उहाँको?
हो, साहस, किनकि अमरेश सिंह बालेन त्यसको लागि जन्मेको छ जोसँग मैले लड्न सक्छु। जस्तै एकजना साथी उहाँ एउटा पार्टीको अध्यक्ष छ जो देश नाश गरेको थियो, हेलिकप्टरमा लट्केर भागेर गएको थियो। अर्को जो भन्छ कि ठगेर आफ्नै सभापतिको घर जलाइदियो, आफ्नो घर बचाइहाल्यो र यहाँ गिटी बालुवा तस्करीको बचाउनुको लागि यहाँ केही भ्रष्ट कर्मचारीहरूले के तिमीलाई राजदूत बान्छु, जनताको भोट दिनु नि। त्यस कारणले बालेन शाह र अमरेश सिंह भाग्नको लागि जन्मेका छन्, लड्नको लागि जन्मेको छ र जनताको साथबाट।
जनताले त अब अधिकांश जनताले के भन्छन् भने झापा 5मा ओलीलाई अनि डडेलधुरामा देउवालाई हराउन बडा गाह्रो छ अरे।
अब त्यो अरू क्षेत्रको व्याख्या छैन, एउटा परिणामबाट यसको थाहा हुन्छ। न देउवा जित्छ, न ओली जित्छ, न यहाँ उम्मेदवारी जुन हुनुहुन्छ काङ्ग्रेसको सभापति ऊ जित्छ। यति
अनि सर्लाही क्षेत्र नम्बर
प्रचण्डजीको विषयमा के भन्नुहुन्छ
कसको
4बाट चाहिँ
प्रचण्डजीको विषयमा तपाईँ?
प्रचण्डजीको विषयमा मैले त्यत्रो भनिसकेको छु। तिनवटा खलनायक थियो जो सिन्डिकेट बनाएर चलाएको थियो, तिनवटा खलनायकलाई समाप्त गर्ने हामी नायक पैदा नेपाली आमाले गरेको छ।
तिनजना नायक।
नेपाली तिनजना खलनायकलाई नायकले समाप्त गर्छ हामी एकै।
वीरेन्द्र प्रसाद सिंहज्यूले आफै नलडेर गगन थापालाई ल्याउनुको कारण चाहिँ के होला त मानिज्यू? वीरेन्द्र प्रसाद सिंहज्यूले आफै नलडेर चाहिँ गगन थापालाई ल्याउनुको कारण चाहिँ के होला यो क्षेत्रमा?
अब त्यो उहाँसँग थाहा छ, म उहाँसँग सम्पर्क छैन भैया।
माइक दिनु, माइक दिनु, माइक दिनु।
दर्शक हेर्न सक्नुहुन्छ अमरेश सिंह नोमिनेसन गरेर निस्किँदै गर्दाखेरि यताबाट फेरि अर्को वीरेन्द्र सिंह काङ्ग्रेसको देखिरहनु भएको छ र यता अमरेश सिंह भर्खरै नोमिनेसन गरेर निस्किनु भएको छ। हेर्न सक्नुहुन्छ दर्शकबिन, हेर्न सक्नुहुन्छ यो रासपाको क्रेज मधेसमा र अहिले यहाँ भिडियोमा देखिरहनु भएको छ सर्लाही क्षेत्र नम्बर 4 का उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टीका।
जनताले उहाँलाई यहाँ बोलाएको छ र मलाई आशा छ जुन हिसाबले यहाँका जनताले उहाँलाई बोलाएको छ उहाँलाई विजय गराएर पठाउँछ।
अब यहाँका जनताले, अधिकांश जनताले के भन्छन् भने मैले चाहिँ वीरेन्द्र प्रसाद सिंहज्यूलाई स्वीकार्थेँ तर गगन थापालाई स्वीकार्दिनँ भनेर पनि चर्चा छ नि त।
अब यो तपाईँ अब कसले भन्छ यो तपाईँको कानमा भन्ने होला, तर यहाँ सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 को जुन टिकट सिफारिसको बैठक भयो, 51 वार्डका नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू त्यहाँ उपस्थित हुनुभएको थियो खुला चौरमा धनकौल बजारमा, र एक मतले गगन थापा यसपालि जसरी पनि यो क्षेत्रमा आउनुपर्छ भने यहाँका कार्यकर्ताको आह्वानमा उहाँ आउनुभएको छ। अब तपाईँले बगलमा कसैले कानमा भनेको छ भने उहाँलाई यो कुरा भनिदिनुहोस्, जुन दिन नेपाली कङ्ग्रेसको टिकट छनौट थियो धनकौल बजारमा, त्यहाँ खुला चौरमा भएको थियो र एक स्वरले 51 वार्डका जनताले गगन थापा यसपालि जसरी पनि आउनुपर्छ भनेर सर्वसम्मत उहाँको नाउँ गएको छ।
तपाईँले आफूलाई
जस्तो नेपाली काङ्ग्रेसबाटै नै त्यो तपाईँको त्यो भेलाले जसलाई सिफारिस गर्यो त्यो भेलालाई तपाईँकै आफ्नै डिजाइनमा तपाईँहरूले नै त्यहाँ यसले यो यो बोल्ने भनेर तपाईँहरूले आफैले डिजाइन गरेर उहाँहरूलाई खटाउनु भएको थियो भन्ने कुराहरू आयो, के छ?
अब 51 वार्डको कार्यकर्ता मेरै डिजाइनमा चल्छ भने अब म के गर्नु?
51 वार्डको कार्यकर्ता त्यहाँ उपस्थित भएको थियो र 51 वार्डको कार्यकर्ताले प्रत्येक वार्डबाट एकजना दुईजनाले बोल्ने मौका पाए।
जस्तो तपाईँको।